निर्वाचनभन्दा अगाडि यो संविधानलाई छुने काम कसैले पनि गर्नु हुँदैन। जुन किसिमको यो सरकार गठन भएको छ यसको एउटा मात्रै माइन्डेड छ निर्वाचन गराउने, तर सरकारको प्रमुख र सरकारका चाहिँ मन्त्रीहरू उहाँहरूको अभिव्यक्ति, उहाँहरूको क्रियाकलाप चाहिँ निर्वाचन गराउनेतिर भन्दा उहाँहरूको ध्यान चाहिँ अर्को अर्कोतिर छ, अनेकतिर छ। र कता कता के लाग्छ भने उहाँहरू चाहिँ स्टन्ट गर्ने तिर चाहिँ उहाँहरूको बढी ध्यान केन्द्रित छ र निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर जुन वातावरण बनाउनु पर्ने हो, भयरहित निर्वाचनको जुन सुनिश्चितता सरकारले गर्नुपर्ने हो त्यो देखिँदैन। समाजमा निराशता छ, समाज एउटा आक्रान्त भएको छ, जेलमा रहेका कुख्यात कैदीहरू चाहिँ गाउँ सहरतिर पसेका छन्, हतियार लुटिएको छ, 1200 भन्दा बढी हतियार लुटिएको भन्नेको आँकडा चाहिँ बाहिर आएको छ, तर तपाईँ हामीलाई कसैलाई थाहा छैन वास्तविक सङ्ख्या कति हो भनेर। यस्तो परिस्थितिमा निर्वाचन चाहिँ भयरहित हुन्छ, निष्पक्ष हुन्छ भन्ने विश्वास चाहिँ ठुला राजनीतिक दलहरू, कैयौँ पटक हामीले निर्वाचनमा भाग लिएका राजनीतिक दलहरूको साझा अवधारणा यहाँ के आएको छ भने निर्वाचन आयोग धेरै होसिएर सरकारको चाहिँ कुराहरूमा चाहिँ होमा हो मिलाउने भन्दा पनि सरकारलाई गम्भीर हुन भन्नु पर्यो। र।